सिनेमा लभ डायरिजको प्रिमियर शोका लागि बुधबार कमल पोखरी स्थित सिटी सेन्टरलाई सजाइएको थियो। सुशील श्रेष्ठ, रुबिना थापा र विश्वजित रिमालको मुख्य भूमिका रहेको लभ डायरिजको प्रिमियरमा थुप्रै चर्चित कलाकारहरूको उपस्थिति रहेको थियो। प्रिमियरमा उपस्थित सबैले आफूलाई सिनेमा एकदम मन परेको कुरा व्यक्त गरे। आउनुहोस् हेरौँ सिनेमा हेरेपछि कलाकारहरूको भनाई।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
लभ डायरिज हेर्नुभयो, कतिको लभ फिल भइरहेछ? भ्यालेन्टाइन्स डे पनि आइरहेछ, दुवैजना।
It's nice, राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो लाग्यो।
दुवैजना भेटरन एक्टर, एक्ट्रेस अनि डिरेक्टर, प्रड्युसर हुनुहुन्छ, नवनिर्देशक हुनुहुन्छ, नवनायिका हुनुहुन्छ। विशेष गरी नवनिर्देशक र नवनायिकाको काम कस्तो लाग्यो?
Ladies first.
नायिकाको काम पनि राम्रो छ, राम्रो गर्नुभएको छ होइन। सौरभ भाइले पनि राम्रो गर्नुभएको छ, फर्स्ट टाइम गरेको जस्तो लाग्दैन, राम्रो गर्नुभएको छ।
भुवन दाई?
एकदम फर्स्ट टाइम गरेको, राम्रो छ।
हजुर।
सुशीलको काम पनि राम्रो छ, बहिनीको पनि काम राम्रो छ। First time it's love story, राम्रो मुभी छ।
विशेष गरी रुबिनाको चाहिँ क्याप्टेन नै सम्भावना थियो भनेर आइरहेको थियो। अब तपाईँहरू दुवैजना फिल्म बनाइरहनुहुन्छ, डिरेक्सन गरिरहनुहुन्छ, विशेष गरी तपाईँहरूसँग अनमोल केसी हुनुहुन्छ होइन, नवनायिकालाई चाहिँ अनमोल केसी भनौँ अथवा तपाईँहरूको ब्यानरमा इम्प्रुभ हुने सम्भावना हामीले कतिको देख्न सक्छौँ?
एभ्री एक्टरको सम्भावना छ, सबैको छ, रुबिनाको पनि छ।
तपाईँ के भन्नुहुन्छ?
सबैजनाको सम्भावना छ नै पक्कै होइन, चाहे नयाँ हुन् चाहे पुरानो हुन् होइन, सबैजनालाई चाहिँ अब हामीले त प्रायोरिटीमा राख्छौँ नै होइन।
Of course.
आफ्नो स्टोरी वाइज, आफ्नो प्रोडक्सनमा चाहिँ स्टोरी सबभन्दा भन्नुभन्दा पहिला त स्टोरी वाइज नै कुन चाहिँ आर्टिस्ट पर्फेक्ट हुन्छ, चाहे नयाँ होस् चाहे पुरानो होस्, स्क्रिप्ट वाइज।
स्क्रिप्ट अनुसार।
हजुर।
अब यो फिल्म पनि तपाईँहरूकै जनताको जस्तो लाग्यो, लभ स्टोरी, लभ डायरिज भनेपछि होइन, के कुरा चाहिँ मिसिङ देख्नुभयो यो फिल्ममा तपाईँहरूले? भुवन दाई?
नो, अब फिल्म चाहिँ हामीलाई मन पर्यो, हामीलाई मात्रै मन पर्नु ठुलो कुरा होइन, दर्शकलाई पनि मन पर्नुपर्छ र मेन जज दर्शकलाई, दर्शक हुन्, त्यसले गर्दाखेरि भोलि दर्शकलाई पनि मन परोस् भन्ने हामी चाहन्छौँ।
झर्ना दिदी?
हजुर, दर्शकलाई डेफिनेटली मन पर्नु पऱ्यो सबभन्दा पहिला त होइन। हामीलाई त राम्रो लाग्यो र मलाई स्पेसली स्टोरीमा हेर्दै जाँदाखेरि चाहिँ क्लाइमेक्सको पोइन्ट चाहिँ नयाँ लाग्यो।
Yes, it's very interesting.
हजुर होइन, त्यो चाहिँ रमाइलो लाग्यो।
एन्डमा एकदम हामी दुईजना मन पऱ्यो।
हजुर हजुर, हामी सँगै बसेर मुभी पनि हेरेको थियौँ र हामी कुरा पनि सेयर गरिरहेको थियौँ, यो पोइन्ट चाहिँ राम्रो छ, यसमा चाहिँ ट्विस्ट दिएको रहेछ भनेर चाहिँ हामी कुरा पनि गरिरहेको थियौँ।
It's nice movie.
हजुर।
र यो अवसरमा ए मेरो हजुर 4 र एन्टी हिरोको त केही भन्नै पर्छ। एन्टी हिरोको केही त्यस्तो नयाँ ताजा समाचार छ अहिले हामीले सुन्न सक्ने?
ए मेरो हजुर 4 चाहिँ फागुन 13देखि स्टार्ट हुँदैछ, एन्टी हिरो वैशाख 1 गतेदेखि स्टार्ट हुँदैछ।
हजुर,
सो अब यो दुईटामा कुन चाहिँ फिल्म पहिला रिलिज हुन्छ हामी झरनाजी हामी बसेर हामी सेटिङ गर्दैछौँ।
सल्लाह।
अहिले चाहिँ ए मेरो हजुरको वर्कसप भइरहेछ।
हजुर, एकदम एकदम।
बाहेक।
फिलिङ्सको कुरा गर्दाखेरि एकदमै नर्भस, किनकि अस्तितिर इन्टरभ्यूमा हामी भेटि नै हाल्यौँ, त्यतिखेर चाहिँ एक्साइटमेन्ट थियो। तर फिल्म नै अगाडि बसेर आफ्नो फिल्म स्क्रिनमा हेर्दाखेरि चाहिँ त्यो नर्भसनेस, अब के होला अब के होला। तर मैले हेरिराख्दाखेरि एउटा कुरा चाहिँ मेरो दिमागमा के आइरहेको थियो भने यो सिन पनि म अझै अहिले मलाई फेरि चान्स दिने हो भने म अझै राम्रो गर्न सक्छु कि चाहिँ भइरहेको थियो।
यतापट्टि तपाईँको
मलाई चाहिँ एक प्रकारको त्यो फिल्म हेर्दाखेरि अब मैले गरेको क्यारेक्टरमा इन्जोय गर्नुहुन्छ कि त्यो डर फिल भइरहेको थियो होइन। अब तपाईँहरूले कस्तो गर्नुभयो के गर्नुभयो त्यो तपाईँहरूले एकचोटि मुभी हेरिसक्नुभयो। जस मलाई राम्रो लाग्यो। हामीले पनि फर्स्ट हेरे हो, हामी टेबलमा हेर्न पाएको थिएनौँ होइन। हामीले पनि स्क्रिनमा हेर्दा चाहिँ एकदम हामी नै इन्जोय गरेको।
र सुशीलजीलाई चाहिँ प्रिमियर सो भइसके पछाडि दर्शकहरूले धेरै मन पराउनु हुन्छ भन्नेमा कतिको विश्वास बढेछ?
प्रिमियरमा अहिले मन पराइदिनु भएको छ धेरैले है। सो म एकदमै नर्भस छु के कस्तो रेस्पोन्स आउँछ। अगाडि म अघि थिएन, अहिले झनै अब जस्तो अहिले जसले हेर्नुभयो उहाँहरूले र मन पराइदिनु भयो। अब अझै फ्राइडे रिलिज हुँदैछ अनि अडियन्सहरूले के रेस्पोन्स दिनुहुन्छ त्यसको लागि चाहिँ म एकदमै म अघिसम्म डर लागिरहेको थिएन, अब डर लागिरहेछ भनौँ न। सो डर लागिरहेको छ
त्यो पनि हो।
र यो मुभी अहिले हेरिरहँदाखेरि चाहिँ तपाईँले के कुरा एकदमै धेरै चाहिँ के कुरा सम्झिनु भयो मुभी स्टार्टदेखि अहिलेसम्म?
मलाई चाहिँ। त्यो हामी बरु त्यो सिनभन्दा अगाडि के गरेर हुन्थ्यो है, त्यो कुराहरू याद आउँदै थियो। ठ्याक्क कुनै सिन गर्ने बेला यो बेला हामी यति गरेर थियो र टिमको मेहनत, सञ्जय दाइले नि यति राम्रो देखाइदिनु भएको छ, टिमले यति मेहनत गरेको छ है। सो जाडोमा राति राति उठेर सुटिङ गर्दा कति गाह्रो हुन्थ्यो र अहिले रिजल्ट हेर्दा चाहिँ खुसी लागेको छ।
मैले अघि पनि भनिहालेँ है, मैले अझै पनि चान्स पाएको भए मैले राम्रो गर्थेँ यही सिन भने नि, त्यो भन्नाले नै मैले त्यसको मिनिङ नै खासमा चाहिँ डिटेलमा भन्नुपर्दा के हो भने म फिल्म क्षेत्रमा अझै कन्ट्रिब्युट गर्न चाहन्छु। मलाई चाहिँ नि सबैजना टिम एज अ टिम नै नेपाली मुभी इन्डस्ट्रीमा चलचित्र क्षेत्रमा इन्टर गरिसके पछाडि हराउन चाहिँ मन छैन, जमाएर छाड्छु जस्तो चाहिँ फिल भइरहेछ।
र सुशीलजीको फिल्ममा चाहिँ ट्रायङ्गुलर लभ स्टोरी पनि छ होइन, तपाईँको रियल लाइफमा त्यस्तो कुनै त्यस्तो ट्रायङ्गुलर परेछ?
ट्रायङ्गुलर त्यस्तो रियल लाइफमा चाहिँ परेको छैन, फिल्ममै मात्र परेको।
र रुबिनाजीको लाइफमा चाहिँ कसैले दुईवटा दुईवटा पुरुषहरूले कसैले फलो गर्नु भएको छ?
त्यस्तो कहिले पनि भएन, ए लभ डायरिजमा भयो।
र यता विष्णुजी, त्यस्तो यो फिल्मको कुनै सिन अथवा स्टोरीसँग तपाईँको रियल लभ लाइफ म्याच हुन्छ?
हजुर, त्यस्तो म्याच त छैन, तर मैले फिल्म हेर्दा चाहिँ एउटा कुरो के याद गरेँ भनेदेखि र जुन सिन आउँछ नि हाम्रो, हामी तिनजनाको सिन आउँछ नि, मैले त्यो मुभमेन्ट चाहिँ एकदम याद गरेको थिएँ कि त्यो बेला त्यो चितवनको जाडो, त्यो हुस्सु होइन, राति राति तपाईँको एउटा स्वेटर एउटा तपाईँको प्यान्टमा बस्नुपर्ने त्यो जाडो चाहिँ एकदम फिल गरेको थिएँ कि मैले चाहिँ फिल्म हेर्दाखेरि।
यतापट्टि डिरेक्टर साहब पनि आउनु भएको छ। अब फिल्मको प्रिमियर सो पनि सम्पन्न भइसकेको छ। नर्मली प्रिमियर सो चाहिँ थर्सडे हुन्छ, तर तपाईँले वेडनेसडे गर्नुभएको छ, भनेपछि अलि धेरै नै कन्भिनियन्स लेभल बढी भएर त होला नि।
हजुर हजुर, अलिकति सस्तो पर्छ कि भनेर, तर परेन। बुधबार बिहिबार एउटै पर्दो रहेछ खासमा। अब शुक्रबार फिल्म रिलिज हुन्छ होइन, त्यही भएर अब बिहिबार चाहिँ अब अलिकति फ्री बसौँ एक दिन चाहिँ, अलि अरू केही चिजहरू वर्कआउट गर्न सकिन्छ भने गरौँ भन्नु हो खासमा चाहिँ। अब बिहिबार भएको भए बेलुका यति टाइमसम्म गइ नै हाल्थ्यो, त्यही भएर ठिकै छ बुधबार नै गरौँ भनेर।
लगानी लगभग सबै त्यही एउटा डब्बाभित्र देख्नु भएको छ होइन। अब त्यो कुरा चाहिँ लगभग लगानीको हिसाबमा कुरा गर्दाखेरि 2 करोड प्लस लगानी छ होइन। अब त्यही देखिएको छ लगभग।
यतापट्टि अडियन्सहरूलाई के भन्नुहुन्छ तपाईँ?
अडियन्सलाई चाहिँ अब एउटा मेहनत गरेर धेरै टाइम लगाएर एउटा मुभी निकालेको छौँ होइन। यहाँले त हेरिसक्नुभयो होइन। अब सबैलाई आएर हेरिदिनु, मुभी राम्रो बनेको छ। त्यसपछि यो मुभी स्पेसली अहिले सौरभजीलाई सोध्नुभएको थियो, टिनेजरले मात्रै हेर्नु मिल्ने मुभी हो कि भनेर सोध्नुभएको थियो होइन। यो टिनेजर भन्दा नि एउटा बुवा मुवाले अथवा बुवा आमाले आफ्नो छोराछोरीलाई कुन लेभलमा रेस्पेक्ट गर्छ अनि छोराछोरीले कसरी एउटा बाबुआमाको चाहिँ रेस्पेक्ट गर्छ अनि कसरी रियलाइज गर्छ, यो कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ होइन। बाबुआमाले पनि एउटा असल छोराछोरीको कल्पना गर्न चाहिँ पाएको छ होइन। त्यही नै हो।
र रुबिनाजी, सुशीलजी, अन्त्यमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अडियन्सहरूलाई त्यही नै हो, अब यो भ्यालेन्टाइन्स डेमा हाम्रो चलचित्र लभ डायरिज रिलिज हुँदैछ। सो एकचोटि गएर हेरिदिनु होला, कस्तो फिडब्याक कस्तो लाग्छ फिडब्याक दिनु होला। यस चलचित्रबाट उहाँ खासमा इन्जिनियर हुनुहुन्छ र फिल्ममा एकदमै प्यासन भएर आउनुभएछ। उहाँ पनि फिल्ममा नयाँ नै हुनुहुन्छ, हाम्रो प्रड्युसर विनोद दाई। अनि एकदमै नयाँ एक्टर, राम्रो एक्टरको डेब्यू हुँदैछ विश्वजित रिमाल, एकदम ट्यालेन्टेड ब्युटिफुल एक्ट्रेसको पनि डेब्यू हुँदैछ रुबिना थापा। सो मेरो मात्र नभएर सबैको फिल्म हो, त्यसैले एकचोटि गएर हेरिदिनु होला र उहाँहरूको डेब्यू फिल्मलाई तपाईँहरूले नै हो मोटिभेट गर्ने, सो त्यसपछि फिडब्याक दिनु होला। Thank you very much.
नमस्ते सबैजनालाई। त आज मेरो चलचित्र क्षेत्रमा प्रवेश र फर्स्ट फिल्मको फर्स्ट प्रिमियर एकदमै यादगार हुनेछ। तपाईँहरू सबैजनालाई thank you आइदिनु भएकोमा। र फिल्मको कुरा गर्दाखेरि हाम्रो साइडबाट, हाम्रो टिमको लभ डायरिज टिमको साइडबाट जति हुनसक्छ हामीले फिल्म मार्फत तपाईँहरूको माझ पस्किने प्रयास गरेका छौँ र यो सफल हुनलाई तपाईँहरूको माया र साथ त्यति नै जरुरी छ। भ्यालेन्टाइन्स डेको दिन रिलिज हुँदैछ, सबैजना आएर हलमा माया साटासाट गरिदिनुहुन्छ भन्ने आशा गर्छु।
भ्यालेन्टाइन्स डेको अवसर पारेर रिलिज भएको लभ डायरिजलाई दर्शकको पनि राम्रो साथ मिलेको छ।
र हातको रेखामा कोर्न सकिनँ।
सायद जोसँग जहाँसम्म सँगै हिँड्न लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ, न एक कदम अगाडि न एक कदम पछाडि।
एकदम राम्रो लाग्यो।
के मन पर्यो चलचित्र?
म्युजिकहरू सबै मन पर्यो, स्टोरीहरू सबै मन पर्यो।
कस्तो लाग्यो?
एकदम अहिलेको जेनेरेसन अनुसार एकदम ठिक छ।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
रमाइलो छ।
एकदम राम्रो, एकदमै इन्ट्रेस्टिङ थियो, सरप्राइज भयो लास्टमा।
राम्रो छ एकदम।
के चाहिँ राम्रो लाग्यो हजुरलाई?
सब राम्रो छ, सबै राम्रो छ।
यहाँ चलचित्र?
हजुर एकदम राम्रो छ।
के मन पर्यो चलचित्रको?
स्टोरी अहिलेको जेनेरेसनको लागि फिट स्टोरी बनिएको छ।
हजुर जेनेरेसन लागि छैन र?
हाम्रो जेनेरेसन अलिक त्यस्तो थिएन।
हजुर।
जुन थिम छ अहिले त्यो थिम चाहिँ अहिलेको जेनेरेसनलाई पर्फेक्ट छ।
हस्, thank you, thank you. कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो लाग्यो। हुन्छ नि सिम्पल के हुन्छ नि, केही पनि नाइ के हुन्छ नि, लभ स्टोरी पनि फ्यामिलीमा बसेर हेर्न मिल्ने टाइपको एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो स्टोरी, एकदम राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो छ। अहिलेको नयाँ युवकहरूले हेर्नुपर्ने फिल्म छ। हिरोइनीको इमान्दारी एकदम राम्रो छ।
हस्, thank you. कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो, हिरोइन राम्रो, हिरोइनी राम्रो, होइन स्टोरी राम्रो, बेस्ट।
हस्, thank you. कस्तो लाग्यो?
सबै राम्रो छ।
राम्रो छ। हस्, धन्यवाद। कस्तो लाग्यो फिल्म?
राम्रो
राम्रो लाग्यो।
भन्दै
यो के हो?
बाइक हो। कस्तो
स्टोरी कस्तो मन पर्यो भन्दैन? स्टोरी कस्तो थियो?
राम्रो।
मोरल लेसन के थियो?
मोरल लेसन
के सिक्यौ त तिमीले?
के हो?
के हेरेर के सिक्यौ त तिमीले?
के पनि छैन।
हस्, thank you, thank you. कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो।
एकदम बेस्ट फिल्म, एकदम राम्रो छ। तर मलाई यो मेरो साथीको याद आयो, राम जस्तो क्यारेक्टर लाग्यो।
Thank you.
एकदम राम्रो छ, अझ राम्रो भन्नुपर्छ।
राम जस्तै क्यारेक्टर लाग्यो भनेर भन्नुभयो, किन हो?
म राम जस्तो क्यारेक्टर भएर होला सायद।
Very nice, he is feeling like Ram. कस्तो लाग्यो?
राम्रो छ।
एकदम राम्रो छ, एकदम एकदम राम्रो छ।
Thank you.
एकदम राम्रो छ।
एकदम सुपर ब्लकबस्टर।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो छ।
के मन पर्यो चलचित्रको यहाँ?
सबै राम्रो।
एकदम राम्रो छ है।
Thank you. कस्तो लाग्यो चलचित्र?
सबै राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र यहाँलाई?
अमेजिङ, मजा आयो।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो भयो, एकदम।
कस्तो लाग्यो चलचित्र?
बबाल।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
फिल्म एकदमै राम्रो छ, सौरभजीको प्रयास एकदम राम्रो छ।
Thank you. कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
यहाँले कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो लाग्यो।
के मन पर्यो चलचित्र?
सबै मन पर्यो।
रुबिना नाचेको मन पर्यो।
राम्रै होइन, त्यो त कता बस्ती बहुत राम्रो
फिल्म हो यो।
चलचित्र के पक्ष एकदम विशेष?
कन्टेन्ट सबै राम्रो छ, विषयवस्तुदेखि लिएर हरेक कुरा, हरेक पक्ष।
यहाँलाई कस्तो लाग्यो चलचित्र?
हजुर रमाइलो लाग्यो, डिफ्रेन्ट राम्रो छ।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो।
कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो, सबैजना हेर्नु।
एकदम राम्रो।
कस्तो लाग्यो? Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदम राम्रो, एकदम राम्रो।
खतरा थियो क्या, खतरा एकदमै राम्रो थियो।
दामी थियो है।
एकदम राम्रो, एकदम राम्रो छ, साह्रै राम्रो छ।
Thank you. कस्तो लाग्यो?
एकदमै धेरै राम्रो लाग्यो।
राम्रो छ।
एकदम राम्रो फिल्म लाग्यो, राम्रो लाग्यो।
के चाहिँ मन पर्यो चलचित्र?
सबै अभिनय राम्रो थियो, सबै थियो।
हस्, thank you. कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, पारिवारिक फिल्म रहेछ।
हस्, thank you, धन्यवाद।
सबै पक्ष राम्रो छ, धेरै राम्रो छ।
सबै सबै राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँ चलचित्र?
सबै कुरा राम्रो लाग्यो।
के मन पर्यो?
फेरि सबै कुरा राम्रो भयो।
हस्, धन्यवाद। कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ, ठिकै छ।
के चाहिँ मन पर्यो चलचित्र?
स्टोरी राम्रो लाग्यो।
स्टोरी लाइन राम्रो छ। कस्तो लाग्यो यहाँ चलचित्र?
राम्रो लाग्यो।
धन्यवाद।
एकदम राम्रो लाग्यो है।
मलाई चाहिँ एकदम राम्रो लाग्यो, सबैको एक्टिङ चाहिँ जे होस्, अब नयाँ हिरो हिरोइनहरूको नि एकदमै एक्टिङ राम्रो लाग्यो।
Thank you.
राम्रो, एकदम राम्रो, राम्रो,
एकदम राम्रो छ।
Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदम राम्रो छ, मुभी एकदमै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र यहाँलाई?
राम्रो छ।
Thank you.
धेरै राम्रो छ।
Thank you.
राम्रो छ, राम्रो, एकदम राम्रो। सबैको एक्टिङ राम्रो, स्पेसली
राम्रो सबै।
Super duper number 1।
यति बेला हामी कुमारी हलमा रहेका छौँ र दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ। तिनजना कलाकार हुनुहुन्छ चलचित्र लभ डायरिजको। लभको मौसम छ नै भनौँ र त्यो मौसमलाई निकै स्वीकार दिनुभएको छ चलचित्रलाई। सुशीलजी, रुबिनाजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, कस्तो लाग्यो फिडब्याक चलचित्रको?
एकदमै राम्रो फिडब्याक आइरहेको छ, अडियन्सहरूले मन पराइदिनु भएको छ भनौँ अहिलेसम्म जो जो आउनुभएको छ र धेरै जसो सोजहरू हाउसफुल नै छ। सो रमाइलो लागिरहेछ, खुसी लागिरहेछ यति धेरै माया पाउँदा।
एकदमै एकदमै खुसी लागिरहेछ। बिहान बिहान म आफै पनि फिल्म उहाँहरूसँग बिचसम्म चाहिँ म चाहिँ यता कुमारीमा आएर म चाहिँ यता आइहालेँ, उनीहरू चाहिँ गोपीमा थियो। सो एकदमै राम्रो रेस्पोन्स थियो अनि ताली बजिरहेको थियो, हुन्छ नि, एकदम इन्जोय गरिरहनु भएको थियो। त्यो इमोसनल सिनमा पनि उहाँहरू ओ खालको हुनुहुन्थ्यो। सो त्यो रेस्पोन्स अडियन्सको पनि सँगसँगै देख्दाखेरि चाहिँ एकदमै खुसी फिल भइरहेछ।
फर्स्ट अफ अल त मेरो नाम विश्वजित रिमाल है।
हजुर, क्यारेक्टरको
यो क्यारेक्टरमा मलाई राम भनेर चिन्नु नै मेरो लागि गर्वको विषय हो होइन। मैले आफ्नो बेस्ट दिने प्रयास गरेको छु, अडियन्सले क्यारेक्टरलाई एक्सेप्ट गरिदिनु भएको छ, त्यही नै मेरो लागि एकदम एचिभ जस्तो लाग्छ है मलाई चाहिँ।
सो यता सुशीलजीबाटै जान चाहेँ मैले, हिजोदेखि नै चलचित्रहरू करिब करिब मल्टिप्लेक्समा हाउसफुल नै छ र आज पनि हामीले जुन भिड देख्न सक्छौँ, यो भिडहरू देखिरहँदा चाहिँ मेहनतको प्रतिफल पाए झैँ लागिरह होला, कस्तो?
हजुर हजुर, एकदमै लगभग 2 वर्ष मेहनत गरियो यो फिल्मको लागि। सो अहिले रिजल्ट हेर्दा चाहिँ एकदमै खुसी लागेको छ अनि यो मेहनतको फल राम्रो नै जो भन्ने गरिन्छ, मेहनतको फल राम्रो हुन्छ। सो यहीँबाट प्रुभ भयो जस्तो लाग्छ मलाई।
ओके रुबिनाजी, डेब्यू चलचित्र अनुभव कस्तो छ त्यो अलिकति सुनाइदिनुहोस्।
हजुर, अनुभवको कुरा गर्दाखेरि एकदमै सिक्ने मौका पाएँ मैले यो मुभी चलचित्र क्षेत्रमा। लभ डायरिजबाट कदम राख्न पाउँदाखेरि म आफै एकदमै खुसी छु यो टिम पाउँदाखेरि, र फिडब्याक पनि पोजिटिभै थियौँ हामी। सो राम्रै पोजिटिभ रेस्पोन्स आइरहेछ अडियन्सबाट, अझै धेरै माया गर्नुहुन्छ भन्ने आश गरेको छु।
ओके, फाइनेन्सियल्ली हामी अब कसरी गइरहेको छ फिल्म, हजुरलाई के थाहा होला?
फाइनेन्सियली यो विषयमा त मलाई थाहा नै भएन, यो चाहिँ प्रड्युसर हाम्रो विनोद दाईलाई थाहा होला, तर हामीलाई थाहा हुने चाहिँ खास बुकिङ जे होस् हाउसफुल छ भन्ने चाहिँ थाहा छ। फाइनेन्सियल त अब विनोद दाईलाई नै थाहा हुन्छ, हाम्रो प्रड्युसर सरलाई।
हो,
सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने यति धेरै माया सपोर्ट गर्दै आउनु भइरहेको थियो, सो अहिले पनि गरिदिनु भइरहेको छ र जो जो दर्शकले हेर्नुभएको छैन एकचोटि गएर हेरिदिनु होला लभ डायरिज, र कस्तो लाग्छ फिडब्याक दिनु होला। Thank you very much.
रुबिनाजी
म चाहिँ के भन्न चाहन्छु भने कति धेरै पर्सनल मेसेजहरू पनि आइरहेको छ मलाई, अनि मेरो पेजहरूमादेखि लिएर मेरो प्रोफाइलमा। I'm so sorry, म अहिले रिप्लाई गर्न सकिरहेको छैन सिन्स अहिले एकदमै टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ, तर सबैलाई यहीँ मार्फत thank you भन्न चाहन्छु र माया गरिदिनु भएको छ, एकदम राम्रो राम्रो कमेन्ट्सहरू देखिरहेको थिएँ। Thank you so much, हृदयदेखि नै thank you.
के भन्नु?
फर्स्ट अफ अल त अडियन्सले एक्सेप्ट गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो, लभ डायरिजलाई माया गरिदिरहनु भएको छ। अब फेरि अब अझै हामीसँग 1-2 विक, त्यो 2-4 विक कतिन्जेल चल्छ, त्यो बेलासम्म प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला लभ डायरिजलाई। र अगाडिको दिनमा पनि हामी योभन्दा बेस्ट मुभी दिने प्रयास गर्छौँ, सब सधैँ तपाईँहरूको मायाको आश गर्छौँ।
ओके, भ्यालेन्टाइन्स कस्तो भयो भन्ने प्रश्न आयो पछाडि एउटा।
भ्यालेन्टाइन्स, खास भ्यालेन्टाइन्समा हामीले अडियन्ससँग नै बितायौँ भनौँ। अडियन्स हिजो हामी हल हलमा थियौँ, अडियन्सहरूको मायाकै लागि हल हल डुल्यौँ। सो हाम्रो लागि यो भ्यालेन्टाइन्स अहिलेसम्मको सबभन्दा स्पेसल भ्यालेन्टाइन्स थियो, किनभने कहिले पनि यसरी भ्यालेन्टाइन्स डेमा अडियन्सहरूसँग बसेर फिल्म हेर्ने मौका पाएको थिएन। सो हिजो पायो र एकदमै रमाइलो र यादगार भयो।
हो, सबैभन्दा यादगार पनि भयो।
हजुर
हजुर,
ओके, माया साटासाट गर्ने दिन भनेर भन्छन्, दर्शकहरूबाट माया प्राप्त गर्ने होला, प्रपोज चाहिँ कति गयो सुशीलजीलाई चाहिँ?
हजुर हजुर। प्रपोज त अब त्यो भन्दा नि फ्यानहरूको भनौँ म्यासेजेसहरू हो, त्यो चाहिँ माया हो। खास त्यस्तो प्रपोज पर्सनली प्रपोज त्यसरी चाहिँ आएको छैन।
रुबिनाजी माया
मलाई त्यस्तो माया छैन, त्यस्तो पर्सनल प्रपोजहरू आएको छैन। माया चाहिँ एकदम पाएको छु यो भ्यालेन्टाइन्समा। मैले सायदै भोलिको दिनहरूको भ्यालेन्टाइन्स पनि जति आउन बाँकी छ त्योभन्दा सबभन्दा बेस्ट चाहिँ मेरो यही वर्षको हुनेछ, त्यो चाहिँ मलाई थाहा छ।
हजुर के भयो?
अब हिजोको यो अहिलेसम्म भ्यालेन्टाइन डे त्यति इम्पोर्टेन्ट लागेको थिएन। अब फाइनल्ली लभ डायरिज भ्यालेन्टाइन डेको दिनमा चल्दिएको हिसाबले एकदमै स्पेसल, लाइफको एकदम कहिल्यै भुल्न नसक्ने मुभमेन्ट हो यो चाहिँ मेरो लागि।
हस्, thank you so much यहाँ।
Thank you very much, thank you very much.
Thank.
तिमी तर हातको रेखामा कोर्न सकिन।
सायद जोसँग जहाँसम्म सँगै हिँड्न लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ, न एक कदम अगाडि न एक कदम पछाडि। कता हेर्ने, यता हेर्ने, कता हेर्ने?
सबैतिर वरिपरि हेरिदिनुहोस्।